Love is life, life is drama, we are actor, God is director. जीवन भनेको एउटा नाटक हो। नाटकको अभिनय गर्नुपर्दा मैले बिहेको अभिनय पनि गरेछु। लाइफ is drama भने आदर्शको कुरो होइन रहेछ, व्यवहारमै लागू भएको मैले पाएँ।
हजुर,
तँ तँ र मम भनेर एक सर्कन हाने पनि पवित्र माया गर्ने मान्छेलाई म विश्वास गर्छु। यो आइसिएस र खाइसेस भनेको यो विष मिसेको शब्दमा, यो शब्दभित्र विष पनि हुँदो रहेछ भन्ने।
खालि पैसैको लागि मात्रै यो सम्बन्ध रहेछ भन्ने कुराहरू चाहिँ सबैले बुझ्नुभयो।
स्वागत छ यहाँहरू दुवैजनालाई।
नमस्ते, स्वागत छ।
दिदीलाई स्वागत छ। अम्बिका दाई निकै खुसी देखिनु भएको छ नि आज,
अस्तिको भन्दा हिजो अलि, हिजोको भन्दा आज धेरै हुँदैछ क्रमबद्ध।
किन साथीभाइहरूको राम्रो साथ पाउनुभयो क्या योपालि?
पक्कै पनि हो, पक्कै पनि हो। हुन त मलाई यहाँका बुवा आमाको माया, रिमा बहिनीको माया नि काफी थियो।
हजुर,
तीमाथि थप मायाहरू पाइरहेको छु मैले। विदेशबाट पनि कल गर्नुभएको छ, यहाँ मलाई यहीँ काठमाडौँमा बस्नेहरू पनि कल गर्नुभएको छ। हामी एयरपोर्टमा झर्ने बित्तिकै एकचोटि त्यहाँ रिमा सेवा समाजमा आउँछौँ। अब भन्न त खोजेको थियो, तपाईँको फेरि बन्दै गरेको जीवनको तगारो किन बन्नु भनेर मात्रै हामीले नभने हौँ, तर त्यो सम्भावित डर चाहिँ हामीलाई लागिरहेको थियो भनेर यहाँ धेरैले माया गर्नुभएको छ। मलाई तैँले किन त्यहाँ त्यसरी छोडेर हिँडिस्, तँ त खत्तम रहेछस् भनेर चाहिँ मलाई कसैले फोन गरेर भनेको छैनन्। यहीमा खुसी छु। अब दुई चारजनाले चाहिँ अब हजारौँमा पाँच सातजनाले चाहिँ ए यसको यो यस्तो हो, यो केटो नि खत्तम यताउति भनेर उपक्षको सपोर्ट बोलेका छन्। होइन भने चाहिँ मैले साथ सहयोग सल्लाह एकदम एकदम पाएको छु।
हजुरको सबैको साथ सहयोग तपाईँले पाइरहनु भएको छ।
हजुर हजुर, पक्कै पनि।
कसरी बिताइरहनु भएको छ आजका दिनहरू भन्नुहोस् त?
अब आज भन्नाले भर्खर यहाँ 3 दिन हुँदैछ, 3 दिन भयो।
3 दिन भयो
आजको दिनहरू मैले यो सानी नानीले मलाई अत्याधिकै माया गर्थिन् है।
हजुर।
म त्यहाँ बेडमा सुतिरहँदा नि ऊ माथि सुत्थिन्, अनि बिहान लुरु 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 आएर अनि त्यो घरमा राखेको ब्रस मन्जन झिकेर अम्बिका बुवा छिटो उठ्नु न, दाँत मोल्नु, अनि हामीलाई ट्युसन पढाउने होइन भन्थिन्। अनि त्यहाँबाट मेरो जब बिहे भएर जाँदाखेरि पनि अलिकति टोलो भएको थिइन्। त्यहाँबाट फेरि इन्द्रेणीमा एकचोटि रिमा बहिनी लिएर जानुभएको थियो। त्यति बेला पनि मलाई अब गाडीमा उहीँ लगेर छोडिदिनु भयो। यो किन यस्तो होला, उनलाई बिचरा बिहे गरेर यसरी ल भन्दै त्यो बाल मस्तिष्कमा के आएको थियो र। अनि त्यो सानो एउटा चाहिँ नानी जसको एउटा भगवान् रूपी मन छ, उसलाई साह्रै चोट परेको छ भन्ने आज मैले बुझेँ। अहिलेसम्म मेरो आँखामा जुधाएर मभन्दा हुरुक्क हुने मान्छे मलाई कपी लिएर आएर मलाई यहाँ एउटा नरे भन्ने छ एउटा भाइ, त्यो नरे बनाइदिनु न बुवा भन्थ्यो। म यसो पिक्चर उसको जस्तो बनाइदिन्थेँ। म जहिले पनि त्यही सम्झिन्छु। ऊ सिँगान झारेर बस्थ्यो, जहिले पनि पुख्न लाउनु पर्थ्यो। नरेले सिँगान झारे चाहिँ बनाएको खै त भन्थ्यो मलाई। म अनि सिँगान झारेर पनि बनाइदिन्थेँ। त्यही सम्झेर मलाई कहिले भेटौँ जस्तो हुन्थ्यो, तर के गर्नु, परिबन्धमा थिएँ। अब बिस्तारै त्यो सानी मेरो छोरी जस्तो लाई ऊ पनि अब मसँग बोल्न थालेपछि झन् मलाई हौसला मिल्छ, खुसी छु।
तपाईँले त धेरैले टिचर भनेर चिन्थे पहिला पहिला, अहिले पनि टिचर अम्बिका भनेर भन्छन्। अब पढाउने पेसातिर लाग्ने कि के छ, के सोच्नु भएको छ यो बारेमा?
मैले सकेको, मलाई इङ्ग्लिस ग्रामरहरू राम्रोसँग आउँछ, म्याथमेटिक्स पनि अब यी साना बच्चाहरूलाई म पढाउँछु होइन। अब ठुलो क्लासको नसकौँला, मैले सक्ने बच्चाहरू छन्, म राम्रोसँग पढाउँ। पहिले पनि ह्यान्डराइटिङ गर्न लाउने, लेख्ने, अब क्वेसन एन्सर मैले पहिले पनि सिकाएँ, अब अहिले पनि सिकाउँछु। मेरो योग्यताले भ्याएसम्म म जाँगर लाएर पढाउँछु। मैले अलिकति शुभचिन्तकहरू दर्शकहरूले पनि भन्नुभएको छ त्यहीँको बच्चाहरूलाई पढाउने त्यस्तो पवित्र कार्यमा लागेको छ, अब त्यही गर्नुपर्छ अम्बिकाजी भनेर मलाई धेरैले कमेन्ट गर्नुभएको छ। म त्यही गरेर देखाउँछु,
भनेको अब भोलि पर्सिबाट हामी आउँदाखेरि तपाईँले यहाँ बच्चाहरूलाई पढाइरहेको देख्न सक्छौँ।
देख्न सकिन्छ। अनि बिस्तारै बिस्तारै यो त मेरो घर हो होइन, म अरू काम पनि गर्छु। मैले आफ्नै आफ्नै इच्छाले यहाँ फोहोरहरू यताउति भयो भने आफू पनि गर्ने, अरूलाई पनि गरौँ भन्ने होइन। अनि खाना बाँड्ने ओर्ने यहाँभन्दा पहिले त मैले गरिनँ, म अझै स्ट्रङ बनिसकेको थिइनँ, म त 2 महिना त भएको थियो होइन। मैले सकेको सहयोग म बिस्तारै गर्दै जान्छु, किनकि म सेवा गर्ने हो।
तपाईँले कुनै समय लाइफ is drama भनेर जुन एउटा लाइफको परिभाषा दिनुभएको थियो नि, त्यो बेलामा असाध्यै त्यो स्लोगन निकै रुचाएको थियो।
हजुर,
अहिले चाहिँ लाइफ चाहिँ के रहेछ? अहिले आएर चाहिँ ड्रामै हो कि अथवा कुनै नयाँ परिभाषा बनाउनु भएको छ लाइफको?
लाइफ is drama भन्ने यो आदर्शको कुरो होइन रहेछ, व्यवहारमै लागू भएको मैले पाएँ, मेरै व्यवहारमा लागू भयो।
हजुर,
लाइफ is drama भनेको थियो। अनि मैले एकचोटि अब बिहा गर्दाखेरि चाहिँ खालि त्यो सलाइकोरी जलाइदियो भन्ने त्यो प्रेमको बिछोडको मात्रै सायरी कति वाचन गर्नुहुन्छ अम्बिकाजी, अब त मिलनको भन्नु पऱ्यो भन्थे। मैले मिलनको सायरी पनि लेखेर इन्द्रेणीमा गएर पनि मैले वाचन गरिदिएँ होइन। अब त्यति बेला मिलन भइसकेको थियो।
साँच्चै डायरी कहाँ छ दाइ? सबै उतै छ है, सबै सामान, आँखाका चस्माहरू ल त्यो सबै सामानहरू आउँछ, ल्याउनुपर्छ।
डायरी नै उहीँ छ नि, उतै छ, मेरो छोरीले ल्याइदियो, अर्को डायरी छ, त्यो पनि छ।
यो भनेको डायरीमा लेखेका सायरीहरू अहिले तपाईँसँग छैन नि?
अब यहाँ म रित्तो हाफ प्यान्टमा आएको हो।
छैन,
यहाँ हाफ प्यान्टमा एउटा मोबाइल चाहिँ कस्तो हराइन छु, 2 दिन ढिलो भयो, त्यो पनि कहाँ जान्थ्यो है, म पनि कहाँ जान्थेँ भन्नुपर्छ।
हजुर,
अब के मोबाइलको मात्रै कुरो, मेरो निश्चित थिएन नि त। म त अब गाउँमा भनिरहेको थिएँ, ओ नयाँ दुलैलाई लिएर आउने होइन, कहिले लिएर आउने भन्न धेरैले फोन गरेर भन्नुहुन्थ्यो। मलाई जाँदाखेरि मेरा गाउँले शुभचिन्तकहरूले देखाउनु राम्रो भयो,
देखाउनै नपाई टुङ्गो होइन। हो त्यो राम्रो भयो,
झन् राम्रो भयो।
राम्रो भयो होइन, देखाउनु लाने तयारी पनि थियो होइन।
यो हामीले देख्नलाई गाह्रो भयो नि त।
अब जे होस्, म यो भन्न चाहन्छु कि लाइफ is drama भनेको ठिक हो, जीवन भनेको एउटा नाटक हो। नाटकको अभिनय गर्नुपर्दा मैले बिहेको अभिनय पनि गरेको छु होइन। अब सिद्धियो है त्यो दृश्य, अब अर्को दृश्य स्टार्ट भनिसकेपछि अर्को दृश्य पर्दा खुलिसकेपछि फेरि
अहिले
यो दृश्यमा छु म।
अब एउटा सायरी सुन्नुपर्छ आज अम्बिका दाईको, धेरै भयो सायरी पनि नसुन्नेका।
हजुर, मलाई चाहिँ त्यति बेला अलिकति तनाव र म बेफुर्सदी पनि थिइनँ, त्यसले गर्दाखेरि मैले मन खोलेर अलिक फ्रेस माइन्डमा मैले अरू केही लेख्न सकिनँ। दुई चारवटा सायरी लेखाएको छु, डायरीमा छ, कण्ठ त छैन होइन। मैले त्यो भनेको ऊ चाहिँ एउटा अङ्ग्रेजीको आदर्श वाक्य चाहिँ सबैले रुचाउनु भएको छ होइन।
हजुर,
मैले भनेको थिएँ लभ is life भनेको थिएँ, मायामै टिक्छ जीवन, एउटा कमिलादेखि हात्तीसम्म सबै प्राणीलाई मायाले टिकाउँछ। जस्तो सन्तानको माया, आफ्नो श्रीमानको माया, छोराछोरीको माया भइहाल्यो होइन, दाजुभाइ बिचको माया, दिदीबहिनी बिचको माया त्यो हुन्छ एउटा माया। Love is life, life is drama, we are actor, God is director.
life
हामी भनेको नाटकको पात्र हौँ, निर्देशन गर्ने भनेको भगवान्ले हो।
भगवान्ले नै, भगवान्ले हो।
त्यही भन्नु पऱ्यो, यो भगवान्ले निर्देशन नगरेर आफैले चाहिँ यो अभिनय गरे हो भने भोलि यो क्षण आउँछ भने है म बिहे नै गर्ने थिइनँ नि। त्यो डाइरेक्टर भनेको गड is director भने भगवान्ले निर्देशन गर्ने रहेछन्, भगवान्ले गर्ने निर्देशन अगाडि नै थाहा भयो भए यो बिहेको अभिनय किन गरिन्थ्यो र, यस्तो अलिकति तनाव भएर बाँच्नु पऱ्यो। जे भए पनि
अब तपाईँको विचारमा ठ्याक्कै मायाको परिभाषा चाहिँ के रहेछ? माया भने चाहिँ के रहेछ?
मलाई यस्तो लाग्यो कि एकाध माया यो अहिले चाहिँ लाग्यो मलाई, केटाहरूले मात्रै केटी खोजेर बिहा गर्थे होइन जीवन बिताउनको लागि, त्यति स्वार्थ चाहिँ हुँदैन थियो। तर आजकल चाहिँ छ्यास छ्यास ती घटनाहरू पनि घटेका छन्। केटाहरूलाई पनि फर इक्जाम्पल गुलेलीको ढुङ्गा बनाएर निशाना ताकेर हान्ने, लागे शिकारलाई लाग्छ मर्छ, नलागे त्यही ढुङ्गो खेर जान्छ भन्ने भयो। त्यसमा म पनि परेँ अहिले, म पनि ढुङ्गै बन्ने। मलाई उसले ताकेर हाने ठाउँ ला भए म यसै उसै त्यो शिकार मरिकन पनि म चाहिँ खेर जाने रहेछ, त्यो ढुङ्गो टिप्न जाने होइन ऊ होइन। जे भए पनि उसको हानेको शिकार लाएन, म सही ठाउँमा आइपुगेँ।
त्यही रहेछ माया भने।
हजुर, माया मैले भनिहालेँ नि, पहिले नै भनेको थिएँ, सबै म केटी मान्छेहरूलाई, महिला जातिहरूलाई म सम्मान गर्छु। मैले पहिले नै भन्ने गरेको थिएँ, आमा भन्ने पनि नारी जाति नै हुन्, दिदीबहिनी पनि नारी नै हुन्, छोरीहरू पनि नारी नै हुन्, श्रीमती पनि नारी नै हुन्। तर देवी समान नारीहरू सबै एउटै प्रकारका हुन्छन् भन्नु नपर्ने रहेछ। कोही नारीको रूपमा कलङ्क राक्षस पनि हुँदो रहेछन्। यहीबाट थाहा पायो। मलाई ठुलो आशा थियो र यहाँ बहिनी पनि एकदम कमलो भएको मान्छे हो। उनी आएर यहाँ आएर अब मेरो पनि आवेशमा आएर यस्तो भनी, मैले यति नभने भए यो हुँदैन थियो। जस्तै भए पनि मलाई सिन्दुर हालेको हो, यत्र करोडौँ नेपालीहरूले देखेका छन्, के गर्नु त बहिनी, अब म त फाँसी लाएर मर्दै भइहाल्छ। अब उहाँको जीवन पनि अब यस्तो भयो, मैले बिगारेँ, म आवेशमा आएर मैले घरभित्र आयो, मैले यसो भन्नु नहुन्थ्यो। अब आइन्दा यो हुँदैन, तपाईँहरूले जे कारवाही गर्नुपर्छ गर्नुहोस्, म यत्र मिडियाको साक्षीमा राखेर म फेरि लान्छु भनिदिएको भए केही पुनर्विचार गर्न सकिन्थ्यो, तर भएन, त नभएकै राम्रो भयो।
सम्बन्ध चाहिँ के रहेछ?
सम्बन्ध
घाम छाया
त्यही हो, घाम छाया, बादलले त्यो घामलाई कहिले छेक्छ कहिले खुल्ला हुन्छ, त्यस्तै हो। उनले चाहिँ मैले भने उनलाई मलाई अलिकति पनि अब चाहिँ कठै त्यस्तरी उसले पनि एकल नारी हुन्, मैले चाहिँ छोडेँ, मैले गल्ती गरेँ भन्ने चाहिँ मलाई महसुस छैन सर। मैले गल्ती गरेको छैन,
तपाईँमा 1% पनि त्यो हुन्छ नि छोडेर नैराश्यता भन्ने छैन।
छैन छैन। मलाई नैराश्यता हुन्थ्यो। अस्ति हिजो आउँदाखेरि यहाँ आएर विलाप गरेर उसले आफ्नो गल्ती रियलाइज गरेर होइन
र तपाईँ मिल्ने पक्षमा हुनुहुन्थ्यो, उहाँले गल्ती स्वीकारेको भए।
त्यो पुनर्विचार गरिन्थ्यो। मैले भनिहालेँ नि, बहिनीको पनि कमलो मन थियो, जानु दाइ जानु, एकचोटिलाई जानु, हामी छौँ त्यहाँ, यताउति भयो भने यो फेरि कानुनी रूपमा नि कारवाही गर्छौँ हामी चाहिँ, अब यस्तो गर्छौँ भनेर बहिनीले पनि उसलाई राम्रोसँग सम्झाएर पठाउन पनि सक्दिनँ होला। त्यति चाहिँ उसले चाहिँ आफ्नो रियलाइज गरेर यहाँ मिडियाको सामनेमा, सब आमा बुवाहरूको सामनेमा त्यसरी चाहिँ यो चाहिँ मैले जघन्य अपराध गरेँ, अब यो हुँदैन, यो मैले पाठ सिकेँ भनिसकेपछि हुन्थ्यो होला।
भयो क्या, उसलाई नचाहिएको
अब उसलाई नचाहिएर म आएँ,
धेरैले त तपाईँलाई प्रयोग मात्रै गर्न खोजेका छन् भनेर कमेन्ट गरिरहेको छ नि दर्शकहरूले, त्यही बुझ्यो होइन लास्टमा?
त्यही त बुझ्यो, त्यही बुझ्यो। अब मैले चाहिँ हेर्नुहोस्, म खुलेर भन्छु, सबैलाई थाहा छ, मेरो आफन्तहरू जति जो विदेशमा छन्, अलिकति यहाँ घर हुनेवाला छन्, उनीहरूसँग मैले माग्नुभन्दा नि उनीहरूले पैसा नमाग्यो भन्ने कोहीसँग पनि रहन्छ होइन।
भनेको तपाईँको आफन्तहरू छ नि पैसा मागेको,
पैसा मागेको अनि सबैबाट अब सबैले दिँदैनन्, कोही भएर भए पनि हुनेले पनि के हो अब कस्तो ठाउँमा विश्वास नभए दिँदैनन् नि।
अब फेरि उहाँ मिल्छु भनेर आउनुभयो भने चाहिँ मिल्न सम्भावना चाहिँ छ कि छैन होला त?
त्यो त मैले कल्पना नै गरेको छैन, त्यस्तो हुने कुरा नि होइन।
त्यो हुने कुरा नै होइन, ख्याल ख्याल कुरा होइन नि त यो।
यो कस्तो के खेलौना म चाहिँ उसलाई खुसी पर्दा प्रयोग गर्ने, रिस उठ्दा निकालिदिने म एउटा कुनै पनि साधन होइन। म
त्यो हुन नि सक्दैन, उनी पनि आउँदैनन्, उनले लान्नन् पनि, लाने भए हिजो लगिहाल्थेन, सकिहाल्यो त्यो कुरो।
अनि फेरि के यहाँ चाहिँ रिमा सेवा समाजमा वरको खाँचो वधुको खाँचो भनेर विज्ञापन गर्ने ठाउँ हो र यहाँ त सेवा गर्ने ठाउँ
अब सकियो क्या, नजोड
होइन होइन, सेवा गर्ने ठाउँ हो होइन।
हो नि त, यहाँ बिहे गर्ने ठाउँ होइन नि त। त्यस्तै पर्न आयो भने त्यस्तै चाहिँ अब दुई मुटुको एक मेल भएर जीवन बिताउने क्षण आयो भने त्यस्तो भयो भने मात्रै हो, होइन भने यहाँ चाहिँ बिहा गर्ने थलो होइन नि त यो।
छुटाउन नसकेर पो त।
विवाहलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँले? विवाहको परिभाषा चाहिँ
यो अन्तरात्माको एकदम घनिष्ठ मेल हो। यो चाहिँ जीवन बाँचिन्जेलसम्म दुईजनाले हात समाउने यो एउटा पवित्र बन्धन हो।
तर अहिले खेलाउन
तर यो चाहिँ खेलौना हो, अहिले खेलौना भएको छु म। यिनलाई चाहिँ त्यसलाई नबुझेर उनले अब दुरुपयोग गरे, यस्तो होला भन्ने मलाई लागेको त्यही नै हो। श्रेणीको लागि श्रीमती बन्दिन जो पनि सक्दा रहेछन्, जीवन बिताउने श्रीमती एकाध हुँदो रहेछन्, त्यही हो।
एकाध हुनेछन्। बिहे पछाडिका 1-2 महिनाहरू कस्ता थिए, त्यस पछाडि अहिलेका लास्टका 1-2 महिना कस्ता भए?
होइन, ती तिता मिठा क्षणहरूलाई अलिकति केही भयो भने पनि अब मलाई कहाँसम्म भने त्यो कोटेश्वरबाट बाटो काट्दाखेरि पछि आइस्यो खाइस्यो गइस्यो भन्ने मुखले बाटो काट्दाखेरि म अलिकति अगाडि गएँ, उसले राम्रोसँग बोलाउन पनि सक्दिनँ होला, ओइ भने म अलि अलि अगाडि थिएँ, ओइ होइन त्यो भन्ने बित्तिकै मलाई ठ्याक्कै बिजिहाल्यो, एहे यो त नाटक पो रहेछ त।
तपाईँलाई कुनै सम्बन्ध लाएर बोलाउनुहुन्थेन, चिप्लो घसेको
त्यहीँबाट बुझेँ मलाई बरु तँ तँ र ममा भनेर एक चड्कन हाने पनि पवित्र माया गर्ने मान्छेलाई म विश्वास गर्छु। यो आइसेस र खाइसेस भनेको यो विष मिसेको शब्दमा, यो शब्दभित्र विष पनि हुँदो रहेछ भन्ने अहिले आएर थाहा भयो।
भनेको पवित्र माया भएको भए त भने नि तपाईँले स्वीकार्नुहुन्थ्यो।
स्वीकार्थेँ, एक झापड हाने भने हुन्थ्यो, मेरो मान्छेमा कुनै गल्ती भइ नै हाल्छ, गल्ती हुन्छ नि त। एक झापड हानेर अनि त्यहाँबाट चाहिँ म पनि लाइनमा आउँथेँ, उनको एक झापड खाएर मलाई यसरी कुटी भन्दा आउँदैन थिएँ म, तर त्यो झापडभन्दा गोली सरहको चाहिँ मैले वचन पाएँ, व्यवहार पाएँ र म निस्केँ।
वचनले बेच्दो रहेछ भन्थ्यो, हो रहेछ होइन?
हो, पक्कै हो। मैले पनि त अब उनको पनि कोही छैनन्, कोही पनि रहन्छन् फेरि, अब उनको इष्टमित्रहरूले साथ सपोर्ट गर्दैनन् भन्ठाने, अब झिना मसिना केही कुरा भए पनि मैले आफैले सेपरेटमा राखेँ, कसैलाई व्यक्त गरिनँ।
भनेको उनकै बानी बेहोरले त होला नि आफन्त साथी इष्टमित्रले साथ नदिएको।
त्यही नै हो। आफन्तहरूलाई पनि मैले खुलेर कुरा गर्न पाइनँ कोहीसँग। मेरो दिदीसँग त झन् अब बोल्नै हुँदैन थियो। हेर्नुहोस्, म त्यो परिबन्धमा परेको थिएँ। अब सर उनले पनि छोडेको नाता, मैले पनि छोडेको नाता, यो गहिराइमा नजाउँ। अब बरु प्रश्न कसैले लाउन पर्दैन।
किन आरोप त कसैले नि कसैले लगाउनु भएन, बाँकी भविष्य जसको जसको छ सुन्दर होस्, शुभकामना।
मैले शुभकामना दिएको छु, उनको जिन्दगी एकदम सफल होस्, हाँसी खुसी रहन्। म मेरो अवस्था जस्तो भए पनि उनलाई चाहिँ मेरो शुभ आशीर्वाद छ सदा।
तपाईँले हिजो खादा लगाएर बिदाई गर्न खासै मान्नु भएन अरे नि हो?
किन लगाउनु खादा? सम्मानित ठाउँमा लाउने हो खादा भने, अपमानित भएको ठाउँमा खादा लाउने त त्यो एउटा देख्नेले पनि के भन्छन् भन्नु न। सम्मानित हुँदा लाउने हो नि त खादा भने। मैले पनि लगाएँ धेरै ठाउँमा। अब त्यो जुत्ता माला लास्तो भयो बेलामा त खादा ओढाउने त त्यो के कुरा आएर त्यो भएन। अनि मैले लगाइनँ, किन खादा लगाउनु भयो।
खादा लगाउनु भएन।
हजुर,
ओके, अब धेरै कुराहरू आइसकेका छन्, एउटै कुरा बारम्बार सोद्धा पनि नबजा हुन्छ होला।
त्यही हो।
अब रिमा दिदीसँग थोरै जोडिन्छु। अब दाईको लागि कति फोन आइरहेको छ, तपाईँ एकदम व्यस्त हुनुहुन्छ, के छ कसो छ भनेर धेरैले बुझिरहनु भएको छ, कमेन्टहरू पनि पढिरहनु भएको छ होला। कस्तो कमेन्टहरू पाइरहनु भएको छ दर्शकहरूको, के भनिरहेछन् दर्शकहरूले, थोरै बताइदिनु न।
यस्तो हो, अब धेरैजनाबाट चाहिँ दाइलाई कमजोरी नबनाऊ, दाइलाई अब हिम्मत दिएर दाइको लागि केही गरौँ भन्ने कुराहरू चाहिँ धेरै आएको छ होइन। र कतिजनाले चाहिँ अब हुन्छ नि अब यो पहिलेदेखिको खालि पैसैको लागि मात्रै यो सम्बन्ध रहेछ भन्ने कुराहरू चाहिँ सबैले बुझ्नु भएर चाहिँ
अहिले छताछुल्ल भएछ सबैले, स्वार्थको लागि मात्रै बिहा गरेर रहेछ भनेर छताछुल्ल भयो अहिले हेर्नु त।
पैसै मागेका नि कतिजनाहरू अहिले जोडिँदै आएर चाहिँ मलाई पनि यति पैसा मागेको थियो, यसरी हाम्रो पसलमा आउनुभएको थियो दाइ भाउजू नै भन्नेहरू पनि अब निस्किनु भयो होइन।
यो भनेको एकचोटि पसलमा गएको भने पैसा माग्ने।
त्यो नाताको पनि बहिनी बनाउनु भएको रहेछ दाइले, बिचरा गाउँकै चेलीबेटी रहेछन् होइन।
अब त बिस्तारै आइहाल्छ नि, उनले भनेको कुरा यो झुटो हुँदैन होइन।
यी सबै कुरा रहेछ। अब यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अनि साँच्चै उहाँले चाहिँ पैसैको लागि नै यति छोटो समयमा यसो चिने जस्तो नाता मात्रै हुँदा पनि अनि त्यो पैसा नदिइसके पछाडि त्यो के को बहिनी हो र, पैसा त दिने त्यति माग्दाखेरि हामीलाई किन बोल्नु पर्यो भन्दै दाइलाई गरेको, त्यो बोलेकै उनले सुनेको भन्ने यस्ता यस्ताहरू आयो नि त। अनि यी सबै कुराहरूले गर्दाखेरि चाहिँ जे होस् अब उहाँको भावलाई बुझेर दाइलाई कमजोर नहुन् भनेर चाहिँ धेरैजनाले हिम्मत बढाउने फोनहरू म्यासेजहरू गर्नुभएको छ। र हिजोका दिनमा त्यसरी राम्रो हुन्छ भनेर गएर दाइले पनि बिचरा बरु बहिनीसँगै नबोले पनि मेरो घर राम्रो होस् भनेर गर्नुभएको थियो। आज फेरि दाइ त्यहीँ आउनु भएको छ, तपाईँले खोजेर त्यसरी ल्याउनु भयो, अब राम्रोसँग गर्नु है भन्नुभएको छ। पक्कै पनि दाइलाई मैले जहिले पनि भनेको थिएँ, दाइ कहिले पनि एक्लो हुनुहुन्न, दाइको साथ रिमा सेवा समाजका परिवार यो रिमा बहिनी सधैँ हुनेछ भनेर मैले सधैँ नै भनेको थिएँ र अहिले पनि छ। र सब धेरैजना शुभचिन्तकै हुनुहुन्छ। कोही कोहीले अब यस्तो भयो एकचोटि खाएर, त्यही भएर मैले दाइलाई अघि पनि सम्झाएँ, दाइ देख्नुभयो एकचोटि खाएर बर्बाद हुनुको नतिजा आज तपाईँ इमान्दारी बनेर आफूले कति कर्महरू गर्दै गर्दा पनि आज तपाईँलाई त्यही नै उही कालुको कथा जस्तो झुटो बोल्यो कि पोल्यो भने जस्तो सधैँ चोर आयो चोर आयो बाघ आयो बाघ आयो भन्थे, अब सधैँ जान्थे हेर्नलाई, बाघ आएकै दिनमा चाहिँ कालुलाई कसैले बचाउन सकेन। त्यस्तै आज दाई आफूले गर्दा गर्दैको मेहनत गर्दा गर्दै पनि आफूलाई असह्य भएर त्यो नाता सम्बन्ध टुट्न पुग्दा पनि दाइलाई भएको पीडा त छँदैछ, तर त्यही पीडामाथि पनि अझै कति नबुझ्नेहरूले चाहिँ त्यस्तै खालको व्यवहार त्यस्तै खालको बोलीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। त्यो दाइलाई अझ धेरै असह्य भएको छ केही कोहीले। त्यसको लागि चाहिँ म हजुरलाई माफी मागेर भन्छु, सधैँ एकनासको जिन्दगी हुँदैन, सधैँ एकनासको समय हुँदैन भनिन्छ नि, समयमा कतिखेर कसलाई के हुन्छ भन्न सकिन्न। हामी पनि जिन्दगी अहिले यस्तै होला भनिन्छ, भोलि समयले कहाँ पुर्याउँछ कसैलाई थाहा हुन्न। त्यसले गर्दाखेरि सबैजनाले दुःख पर्दाखेरि माया गरौँ, साथ दिउँ, सपोर्ट गरौँ, कसैमा खेल र झेल नगरौँ। जिन्दगी आखिर के छ र मरेर लानु, हामीले गरेको सत्कर्म नै हामीले लाने हो। धान रोपे धानै फल्छ, कोदो रोपे कोदै फल्छ। हामीले राम्रो कर्म गऱ्यौँ भने हामी राम्रैसँग चाहिँ तर्न पाउँछौँ, कुकर्म गऱ्यौँ भने सधैँ छटपटिने, सधैँ पोलिने, सधैँ यो खालको हुन्छ। त्यसले गर्दाखेरि सबैलाई त्यही भन्न चाहन्छु, सबैले माया गरिदिनु होला। दाइलाई गर्नुभएको यो मायाप्रति पनि सम्पूर्णप्रति म एकदम हार्दिक आभार व्यक्त गर्दछु। र मलाई पनि धेरैले माया गरेर बहिनी तपाईँ कतिसम्म यस्तो सहेर यत्रा कुराहरूलाई पनि गरेर बस्नुभएको भनेर पनि धेरैले भन्नुभएको छ। हजुरहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो हामीले चाहेर बिग्रिएको सम्बन्ध होइन, हामीले सुधार्न चाहँदा चाहँदै बिग्रेको सम्बन्ध। यो जे भयो त्यो भयो, सक्यो। अब यो कुरामा एकदमै क्लोज गरेर कसैले पनि कसैलाई गाली गलोज नगरेर पोजिटिभ लिइदिनु होला भन्न चाहन्छु। लाइफ हो, घटना घट्छन्, यस्तै हो, यो प्रकृतिको नियमै हो।
हिँड्दा पनि ठेस नलागिन, आज ठेस लागेर लड्यो भन्दैमा जुरुक्क उठेर नदौडिकन त्यतिकै सुत्यो भने त मान्छे सुत्या सुत्यै हुन्छ नि त, उठ्नै पर्छ, दौडिनै पर्छ। मैले दाइलाई पनि त्यही भनेर हिम्मत जुटाउनु दाइ, अब यस्ता कुराहरू गर्ने होइन, आफ्नो जिन्दगीलाई चाहिँ पहिला आफू बन्नुहोस् अनि मात्रै अरूलाई भन्नुहोस् है भनेको छु मैले। अब यसै गरी नै अब दाइलाई तँगार्नेतिर लागिरहेको छु।
ओके, दाइलाई सोध्छु, जीवनमा हुन तपाईँले धेरै दुःख भोग्नुभयो, यहाँभन्दा अगाडिका भिडियोहरूमा पनि कुराहरू आएका छन्। एउटा यस्तो अविस्मरणीय क्षण सम्झौँ न दाइ, जुन कुराले तपाईँलाई एकदमै धेरै खुसी दिएको थियो त्यो दिन, र फेरि अर्को एउटा कुरा सम्झौँ, त्यो दिन तपाईँ सबैभन्दा दुःखी हुनुहुन्थ्यो। दुईवटा कुरा सम्झौँ। खुसी चाहिँ कुन दिन भन्नुभएको थियो तपाईँ जीवनमा अहिलेसम्म?
खुसी त जुन दिन म एउटा नरकतुल्य जीवनमा परेर मेरो फोटोहरू पनि त्यो अहिलेको फोटो र पहिलेको फोटो पनि राखेको हुन्छ धेरै ठाउँमा होइन, त्यो अवस्थामा जति बेला म मान्छे चिन्दैन थिएँ, यहाँ ट्याक्सीमा ल्याए चाहिँ अलिअलि थाहा थियो त्यति बेला होइन। 3-4 दिन मेरो होसै नआयो आन, पानी खाँदाखेरि पानी नि बान्ता गर्ने, यहाँ बाटा लडेर राखिदिनु भन्नुहुन्थ्यो बहिनीले, बाटा लडेर राख्दै हुन्थ्यो बिचरा यो लाउरे भन्ने भाइ चाहिँ बान्ता हुन्थ्यो तर केही खा हुँदैन थियो पेटमा, पानी खायो पानी नि जाने, त्यस्तो कन्टिन्यू चाहिँ 3-4 दिनै भयो। अब त्यो चाहिँ लाद्दै फाल्दै म फेरि मै बठा ल्याएर राखिदिँदै गएर त्यो बान्तासम्म सोरेर यो संसार यो छर्लङ्ग देखाउने र खुट्टा टेकाउने भने यही बहिनी हुन्। त्यति बेलै खुसी भएको थिएँ म, पहिलो खुसी त्यति बेला भएको थिएँ। अनि जति बेला बच्चाहरूलाई यसो पढाउन पाएँ, लाइभमा बस्न पाएँ, धेरैको माया पाएँ। अब मैले पढाउँदाखेरि पढाइरहँदा केही समयपछि एक्जाम आयो, एक्जाम आउँदाखेरि नानीहरूको नतिजाहरू ए प्लस यस्तोमा चाहिँ सब्जेक्ट सबैमा ए प्लस बी प्लस कुनै कुनैमा होइन भने प्रायः जसो ए प्लसै ल्याएर पास गरेँ। ए म पनि सफल भएछु है भन्ने मलाई साह्रै गौरव लागेको थियो त्यति बेला। त्यो पनि हर्षकै दिन थियो, खुसीको दिन थियो। अचानक एकचोटि अब त्यति बेला त्यति भयो, भइसकेपछि अब यी लामो कुरा किन गर्नु र होइन। अनि मेरो हात मागा आउँदाखेरि के हो साँच्चीकै भगवानै आएर अब भगवान्ले पठाइदिएछन् क्यारे मेरो जुनी फेर्नलाई भने जस्तो भएको थियो। त्यति बेला दोस्रो खुसी चाहिँ त्यो थियो, तर त्यो टिक्ने खुसी होइन रहेछ है, त्यो अस्थायी खुसी रहेछ, थायी खुसी भएन त्यो। मेरो पहिलो खुसी चाहिँ मैले भनिहालेँ नि, यहीँ आएर आँखा देख्नु हो
ओके, के कुराले चाहिँ जीवनमा एकदम दुःखित बनाएको दिन छ एउटा?
हिजो
हिजोको छिन।
हिजोको क्षण हो है,
जति बेला चाहिँ
आज राति दाइ पुरा आत्तिएर चिच्याउनु भएको छ क्या, बरबरा।
म दुई तिनचोटि कराएँ रे, खोइ थाहा छैन झसङ्ग
सपनामा।
त्यो अब के हुनुभयो क्या,
एकदम म अब त्यो बहिनीले यहाँ मन्जु बहिनीले सोध्नुहुन्थ्यो मलाई के ऐठन भयो क्या दाइ भने चाहिँ मलाई थाहै छैन केही। अनि मलाई यसो निन्द्रामा नि होइन तन्द्रामा, हिजो चाहिँ अलिकति तन्द्रा आयो, त्यो
तपाईँ सुत्नु भएन र यहाँ 2-3 दिन भन्ने कुरा पनि आएको छ यहाँ।
त्यो टाउको दुख्छ, एकदम चक्कर लाग्छ। अनि खाना पनि अस्तिको भन्दा हिजो एक गाँस च्यापेँ, आज चाहिँ स्वाभाविक रूपमा खाएँ फेरि। अब
आजबाट रुचि बिस्तारै बढ्न थालेको छ,
रुचि बढ्न थाल्यो। अब म शारीरिक रूपमा तन्दुरुस्ती भइसकेपछि मानसिक रूपमा पनि बिस्तारै अब त्यही हो, यो अलिकति आलो घाउ निको हुनलाई टाइम लाग्छ।
टाइम लाग्छ। हो,
अब ठिक हुन्छु भन्नेमा विश्वास छ, किनकि त्यस्तो क्षणमा त म ठिक भएँ, हस्पिटल नगइकन यहीँ ठिक भएँ। त्यति बेलाको बेला भने कस्तो, यहाँ 7 टाँका लगाएको थियो यो टाउकोमा, यो टाउकाको टाँका खोल्न पनि मेडिकलमा जानु परेन, यी बहिनीहरूले चाहिँ चिम्टीले कसरी निकालेर यो पनि यो घाउ खत पनि अलिअलि छ बाँकी, त्यस्तो बेलामा थियो। अब जे होस् त्यो त्यस्तो बेलामा त म बाँचेँ भने अब त के अलिकति मानसिक रूपमा चाहिँ
अब त झन् खुसी खुसीका दिनहरू छन् होइन?
केही दिन त याद आउँछ अब उनले माया गरेको कुरोहरू नि त दाइले।
तनावमा छु, याद आउँछ। मान्छेको एक दिनको सम्बन्ध त 2-4 दिनको सम्बन्ध त याद हुन्छ भने मेरो मान्छेको त याद हुन्छ, मेरो 6-6 महिना बिताएको हो।
एकछिन भेटेको मान्छेको त याद हुन्छ होइन?
अब त्यो याद आउँछ, भुल्ने कोसिस गर्दैछु।
हस्, आफूलाई सम्हाल्नुहोस्। अब यहाँका बच्चा बच्चीहरूलाई पढाइ लेखाइदेखि हरेक कुराहरू अब तपाईँले नेतृत्व लिनुहोस्। हामी धेरै धेरै शुभकामना दिन्छौँ।
सेवा सहयोगमा यहाँ अरू साथी, अरू यहाँ बुवा आमा, मेरो दाईहरू पनि यहाँ जुट्नु भएको छ, उहाँहरूलाई पनि म सहयोग गर्छु, उहाँहरूले गरेको जस्तो काम पनि गर्छु होइन। म ठुलो यताउति त्यस्तो घमण्ड गर्ने मान्छे पनि होइन, मैले 2-4 अक्षर पढाएको छ भन्दैमा म त्यस्तो चाहिँ प्राउडी खालको मान्छे होइन, म जे पनि गर्छु। पहिले चाहिँ अब 2 महिना त त्यति बेला तङ्ग्री नै लागेको थियो, अब गर्छु भन्न लाग्दाखेरि अर्कैले लगिदिइहाले, ल फेरि यो हालत भइहाल्यो होइन। अब चाहिँ ढुक्क भएर गर्छु भन्ने पनि छ मलाई। पछि भनेको अब गड is director भनेको छु। अब डाइरेक्टर भनेको गड अहिले के निर्देशन आउँछ त्यही अनुसारले
डाइरेक्टरको के निर्देशन आउँछ त्यही अनुसार चल्नुहुन्छ।
हस्, हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ।
चल्नुहुन्छ।
तपाईँहरू पनि यहाँ सहयोग गर्न चाहनुहुन्छ अथवा अब दाइलाई भेट्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ रिमा साइरम केन्द्रको, सबैजना सम्पर्क गरेर आउनु होला। हस्, धन्यवाद यहाँहरूलाई।
आउनुहुन्छ, त्यही त, धन्यवाद। आउनुहुन्छ। मैले आज मात्रै 5-6 जनाको फोन उठाएँ विदेशबाट, दाइ हामी एक महिनापछि आउँदैछौँ, हामी एयरपोर्टमा झर्ने बित्तिकै रिमा सेवा समाजमा आउँछौँ, दाइलाई भेट्छौँ, नआत्तिनु है भन्ने त कति छन् कति छन्, हामी छौँ, तपाईँलाई केही भएको छैन, सबै कुरो बुझ्यौँ भन्ने छन्। यहाँहरूको यसै गरी माया र साथ सपोर्ट हौसला तपाईँहरूले मलाई केही दिनु पर्दैन, माया हौसला र अघि बढ्ने एउटा दिनुहोस्।
यहाँ एकचोटि तपाईँ हिँडेर नि देखाइदिनु त, तपाईँको अवस्था एकचोटि देखाउनु पर्यो।
अस्ति उहाँ हिँड्न निकै गाह्रो थियो, उहाँको खुट्टामा चोटहरू थियो, अहिले बिस्तारै बिस्तारै चेन्ज त भएछ अलिअलि।
अहिले पनि अलिकति गाह्रै छ क्या, उहाँको शरीर यस्तै छ क्या, अलिकति अस्तिको भन्दा अलिकति।
अहिले एकदम म धर्मर हुन्थेँ, अहिले अलिक खुट्टा राम्रैसँग टेक्छु।
हस् हस्, ल एकदम अल the best दाइ है त ल।
Thank you so much, यति बोली म गरिदिनु भयो।